नमस्ते। ओके, मेरो YouTube channel the smart learning सेन्टरमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकदम हार्दिक स्वागत गर्दछु। र स्पेसली भोलिदेखि सुरु हुने बोर्ड इक्जाम जुन ग्रेड 12 म्यानेजमेन्ट होस्, साइन्स होस्, ह्युम्यानिटिज होस्, सबै कक्षा 12 का विद्यार्थीहरूलाई जुन इक्जामको प्रिपरेसनमा हुनुहुन्छ उहाँहरूलाई हार्दिक चाहिँ मैले शुभकामना दिन चाहन्छु। सबैको इक्जाम राम्रो होस्, सबैले राम्रो गरून्। र एउटा सामान्यतया हामीले के चाहिँ बुझ्नुपर्छ भने प्रत्येक सब्जेक्टको वेटेज चाहिँ बराबरै हुन्छ है, विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने। र इक्जाममा जाँदाखेरि इक्जाममा लेख्नुपर्ने, इक्जाममा चाहिँ मैले कसरी चाहिँ पेपर रिड गर्छु, एपियर गर्छु, कसरी लेख्छु भन्ने कुरो यो प्रिडिटरमाइन भएर जानुपर्छ। चाहे त्यो इङ्ग्लिस होस्, चाहे त्यो नेपाली होस्, चाहे अकाउन्टेन्सी होस्, चाहे बिजनेस स्टडिज होस्, चाहे म्याथमेटिक्स होस्, सोसल स्टडिज होस् अथवा बेसिक म्याथ होस् अथवा कम्प्युटर साइन्स होस्, सबै विषयलाई चाहिँ एउटा उसले के विद्यार्थीले के बुझ्नुपर्छ भने म्यानेजमेन्टको हो भने मैले प्रत्येक सब्जेक्टलाई यसरी मैले इक्जाम दिन्छु, त्यसको सबैको वेटेज भनेको जस्तो 75 मार्क्सको हो भने 3 आवर्स हो, 50 मार्क्सको हो भने 2 आवर्स हो, र मैले त्यो स्टिपुलेटेड टाइम फ्रेमभित्र इक्जाममा बस्नुपर्छ, पेपर राम्रो पढ्नुपर्छ, त्यो पेपरमा भएको क्वेसनको मैले आन्सर सोचेर पनि दिनुपर्छ भन्ने एकदमै अति आवश्यक हो सबै सब्जेक्टको। अनि कुनै साइन्सको स्टुडेन्ट छ भने पनि उहाँहरूको लागि फिजिक्स पनि त्यत्तिकै इम्पोर्टेन्ट हो, केमिस्ट्री पनि त्यत्तिकै इम्पोर्टेन्ट, म्याथमेटिक्स पनि त्यत्तिकै, बायोलोजी पनि त्यत्तिकै, कम्प्युटर पनि त्यत्तिकै। यसरी के बुझ्नुपर्छ भने प्रत्येक विद्यार्थीले आफ्नो प्रत्येक सब्जेक्टको कन्टेन्टलाई हामीले राम्ररी तयारी गरेर जानुपर्ने हुन्छ। र इक्जामको अगाडि हामीले कहिले पनि स्ट्रेसमा हुनु हुँदैन। स्ट्रेस फ्री भएर एकदमै साउन्ड माइन्ड लिएर, एकदमै फ्री माइन्ड लिएर हामीले इक्जाममा उपस्थित हुनुपर्छ। र इक्जाममा उपस्थित भइसकेपछिका कुराहरू के हो भने क्वेसन आइसकेपछि त्यो क्वेसनलाई थ्रु आउट हामीले स्टडी गर्नुपर्ने हुन्छ। र इक्जाममा त्यो क्वेसन लेख्दाखेरि सबैभन्दा राम्ररी कन्फिडेन्स साथ कुन क्वेसन आउँछ त्यो क्वेसनको आन्सर हामीले लेख्नुपर्ने हुन्छ। अनि म्यानेजमेन्टको कुरा गर्ने हो भने सबै सब्जेक्टमा अहिले भेरी सर्ट क्वेसन, कुनैमा चाहिँ मल्टिपल चोइस क्वेसन, त्यसपछि सर्ट क्वेसन, त्यसपछि लङ क्वेसन, तिनवटा क्याटेगोरीमा डिभाइड गरेको हुन्छ। र तिनटै क्याटेगोरी, अब मैले योभन्दा अघिल्लो भिडियोमा पनि अलिअलि डिस्कसन गरेको छु, तिनवटा ग्रुप हुन्छ। जस्तो ग्रुप ए, यो group A, group B and group C तिनवटा ग्रुप हो र प्रत्येक ग्रुपको चाहिँ क्वेसनहरू राम्ररी पढ्ने। जस्तो ग्रुप एमा भेरी सर्ट क्वेसनहरू हुन्छ भने यो भेरी सर्ट क्वेसनको लागि कति लेख्ने भन्ने कुरो विद्यार्थीहरूले बुझ्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ मिडियम साइजका क्वेसन हुन्छन् र कति लेख्ने भन्ने कुरो हुन्छ, र यसमा चाहिँ अलिकति लङ क्वेसन हुन्छ र कति लेख्नुपर्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ है। र टाइम भनेको भेरी क्रुसियल हो र त्यो 3 आवर्सभित्र अथवा 2 आवर्सभित्र हामीले दिएका प्रत्येक ग्रुपहरू हामीले सक्नुपर्ने हुन्छ है। एउटा विद्यार्थीले के बुझ्नुपर्छ भने क्वेसन छोड्नु एउटा पनि हुँदैन, क्वेसन छुटायो भने हाम्रो मार्क्स लुज भयो। र जस्तो हामीले 75मा 60 मार्क्सको एकदमै राम्रो गरेका छौँ भने 60 मार्क्स 60 नै आउँछ भन्ने छैन, 50 पनि आउन सक्छ, 60 पनि आउन सक्छ। तर 75कै टच गरेका छौँ भने कम्ती कम एटलिस्ट हाम्रो 60-65 मार्क्स आउने चान्सेस चाहिँ बढी हुन्छ। त्यसैले सम्पूर्ण विद्यार्थीहरू जुन चाहिँ ट्यालेन्ट भए पनि म त विक त कोही हुँदैन भन्छु, किनकि विभिन्न साइकोलोजिस्टहरूले पनि के भनेको छ भने विद्यार्थीको अन्डरस्ट्यान्डिङमा मात्रै फरक हो, कोही मान्छे एकदमै ट्यालेन्ट र कोही मान्छे विक भन्ने हुँदैन र उसको प्रायोरिटी, उसको पर्सेप्सन, उसको थिङ्किङ के हुन्छ भन्ने कुरोले एकदमै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। त्यसैले अब बिचमा पनि विद्यार्थीहरूले जस्तो ग्रुप ए बनायो भने त्यसको टाइम कति त, 11 नम्बरको हो भने त्यो 1 नम्बरको क्वेसनमा हामीले कति टाइम दिने त, 11 नम्बरको मैले सामान्यतया भन्दाखेरि 20 मिनटभित्र त्यो सक्नुपर्ने हुन्छ। 20 मिनट 30 मिनटमा त्यो सक्यौँ भने त्यसपछि बेसिकली 20 मिनटमा, त्यसपछि अरू क्वेसनहरूलाई पनि हामीले टाइम हेर्दै समय चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुरो गर्दै धेरै एक्जाजरेट गरेर नलेख्ने, क्वेसनको वेटेज कति हो त्यो क्वेसनको वेटेज अनुसार हामीले चाहिँ सोलुसन गर्नुपर्ने हुन्छ। सबै कुरोमा इङ्ग्लिस भए पनि, नेपाली भए पनि, सोसल स्टडिज भए पनि, अकाउन्ट भए पनि त्यही अनुसारको हामीले चाहिँ टाइम क्यालकुलेसन गर्दै हेर्दै हामीले सोलुसन गर्नुपर्ने हुन्छ। अनि त्यहाँ इक्जाम भनेको एकदमै लिमिटेड टाइम फ्रेमभित्र स्ट्रेस पनि पर्न सक्छ र स्ट्रेस मान्नु हुँदैन। र अहिले पछिल्लो केसमा चाहिँ हामीले के पनि बुझ्नुपर्छ भने विभिन्न यो डिभाइसहरू लगेर जानु हुँदैन, यसले हाम्रो एउटा मेन्टली हामीलाई टर्चर भएको हुन्छ। र अर्को एनइबीले पनि रुलै बनाइदिएको छ कि कुनै मोबाइल कुनै केही लान मिल्दैन भन्यो भने फ्रिली लेख्ने, र बरु लेख्दाखेरि के गर्नुपर्छ भने त्यो कन्टेन्टलाई ठ्याक्क क्लासमा रिलेट गर्ने। मैले यो कन्टेन्ट यो च्याप्टरबाट आएको हो र यसलाई मैले यसरी घरमा तयारी गरेको थिएँ, क्लासमा यसरी पढाउनु भएको थियो भन्ने कुरो चाहिँ अलिकति माइन्डमा हामीले क्यालकुलेसन गरेर गऱ्यौँ भने पक्कै पनि के हुनसक्छ, त्यो चाहिँ राम्रो भएर जान सक्छ। अझ पनि भन्छु, करिब करिब हामीले 3 घन्टाको क्वेसन 2 घन्टा 30 मिनटमा, 2 घन्टा 40 मिनटमा हामीले सोलुसन गरिसक्नुपर्ने हुन्छ। त्यसपछि एकपटक सर हामीले रिपिट गर्ने, रिभाइज गर्ने, कहीँ कतै गल्ती भएको छ कि, कहीँ कतै छुटेको छ कि भनेर सुरुदेखि क्वेसन नम्बर 1 देखि थ्रु आउट हामीले चाहिँ एकपटक चेक गर्नुपर्ने हुन्छ। र कुन क्वेसन पहिला गर्ने, कुन क्वेसन पछि गर्ने भन्ने कुरोमा विद्यार्थीहरूको आफआफ्नो डिसिजन हो, हामीले केही भन्न मिल्दैन। तर जुन सबैभन्दा राम्ररी आउँछ, जुन सबैभन्दा पहिला म गर्न सक्छु भन्ने खुबी भएको छ अथवा उसलाई कन्फिडेन्स भएको छ, त्यही क्वेसन गर्ने। र वान्स अगेन, सम्पूर्ण विद्यार्थीभरि, नेपालभरिका सम्पूर्ण विद्यार्थीहरू जुनसुकै लेभलमा पढ्ने भए पनि, जुनसुकै के त के ग्रुप पढ्ने भए पनि 12को इक्जामको प्रिपरेसनमा हुनुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि एकदमै शुभकामना व्यक्त गर्दछु। राम्रो गर्नुहोस्। Thank you very much. Thank you.